नमस्कार, म आज यहाँहरूलाई बसन्ती मकै तयार भइसकेको छ हाम्रो इशान कृषि पशुपन्छी फार्ममा। र बसन्ती मकै हामीले 2082 साल माघ महिनाको 18 गते लगाएका थियौँ। जात चाहिँ हामीले यहाँनिर TX 369 जातको मकै लगाएका थियौँ र ह्यान्ड पुस ड्रम सिडरको सहायताले मकै लगाएका थियौँ र मकै अहिले पाकिसकेको छ र मकै 126 दिन भएको छ मकैको अहिले लगाएको र 120 दिनको जात हो। र यो जात चाहिँ भाँच्ने काममा हाम्रो यहाँ हामी लागिरहेका छौँ। यहाँ हाम्रो दिदीबहिनीहरू पनि यहाँ काममा हुनुहुन्छ र यतातिर यो मकै भाँचेर हामीले यसरी गरेका छौँ। र धेरै किसानहरूले बसन्ती मकै हतार हतारमा भाँच्नुहुन्छ, त्यसपछि यो यसलाई हतार हतारमा चाहिँ खोसलेर चाहिँ थ्रेसिङ गर्नुहुन्छ। दाना टुक्रिने, जसले गर्दा टुक्रिएको दाना अल्फाटोक्सिन नामको चाहिँ ढुसीहरू चाहिँ पलाउने, जसले गर्दा चाहिँ दाना उद्योगको लागि अथवा चाहिँ पोल्ट्री फिडको लागि यो उपयुक्त नरहने त्यस्तो खालको चाहिँ समस्याहरू देखिएको छ।
किसान दाजुभाइ दिदीबहिनीहरूले अब मकै उत्पादन गर्नुपर्छ भने यो क्वालिटीको मकै चाहिँ तपाईँहरूले उत्पादन गर्नुभयो भने तपाईँको उत्पादनको ग्यारेन्टी चाहिँ नरहने। त्यस कारणले तपाईँको च्याप्टो, पहेँलो, तपाईँको ठुलो दाना भएको यस्तो खालको चिस्यान चाहिँ 11देखि 13% चिस्यान भएको, 14% बढीसम्म भएको, बिडी चाहिँ बढी भएको, 700भन्दा माथि बिडी भएको, 720भन्दा माथि बिडी भएको मकै अझ राम्रो मानिन्छ।
त्यस कारणले चाहिँ मकै यसरी पुरै पाकेर नुङ्न थालेको हुनुपर्छ। यसरी चट्ट भाँच्दाखेरि पराक पराक आवाज आउनुपर्ने हुन्छ र यसलाई भाँचेर लगेर चाहिँ अब हामी हकसहित दाना निकाल्ने मेसिनमा चाहिँ राख्छौँ र राखिसकेपछि यसलाई
त्यसले गर्दा नटुक्रिएको।
दाना निकालेर पनि 3-4 घाम चाहिँ 4 घाम जति घाममा सुकाउँछौँ, कडा घाममा। र सुकाइसकेपछि यसमा चाहिँ दानाको मोइस्चर चिस्यान चाहिँ 13देखि 14% चाहिँ चिस्यान कायम गरिसकेपछि हामीले चाहिँ बिक्री गर्छौँ। र अहिले 10 कट्ठा जमिनमा हामीले यो मकै लगाएका छौँ र मकै राम्रो छ। यहाँ भाँच्ने काम भइरहेको छ। र अब यसलाई यो बायोमास जुन छ, यो मकै भाँचिसकेपछि यो बायोमासलाई चाहिँ हामीले यहीँ जोताइदिन्छौँ, जसले गर्दा चाहिँ यो मल हुन्छ। र धेरैले यसलाई जलाएको, आगो लगाएको पाइन्छ। र मकैको खेर फाल्ने चिजहरू केही पनि छैन। मकैको प्वाख, मकैको यो खोसलिसकेपछि यसको प्वाखबाट चाहिँ चखटीहरू चाहिँ बन्न सकिन्छ, विभिन्न खालको ह्याटहरू बन्न सकिन्छ र विभिन्न खालको चाहिँ सजावट ढक्कीहरूमा पनि प्रयोग गर्न सकिन्छ। र साथसाथै यसको खोइलाभित्रको कोयालाई चाहिँ दाउराको रूपमा, इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ भने यो खोयालाई भाँचेर ड्रिल गरेर यसमा च्याउ पनि फलाउन सकिन्छ। र साथसाथै यसबाट चाहिँ बायोचार पनि बनाउन सकिन्छ। यो नलहरू पशु चौपायालाई खुवाउन सकिन्छ, बारबेरको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस कारणले मानव जीवनको लागि मकै अत्यन्त आवश्यक छ। पशु चौपाया सबै पोल्ट्री चिजहरूलाई पनि, पोल्ट्रीहरूलाई पनि मकैको दाना अत्यन्त राम्रो मानिन्छ। दाना उद्योगमा चाहिँ 40देखि 60% मकैको हिस्सा ओगटेको हुन्छ। त्यस कारणले चाहिँ यो धानभन्दा मकै चाहिँ प्रोफिटेबल बाली छ। लगाएको करिब करिब 4-5 महिनामा तयार हुन्छ र धानमा भन्दा लागत चाहिँ यसमा 1000 प्रति कट्ठा कमी छ। यसमा 3000 रुपियाँ प्रति कट्ठा खर्च आउँछ भने धानमा चाहिँ 4000सम्म लगानी आउँछ। र यसमा एक कट्ठामा 3देखि 4 क्विन्टलसम्म फलाउन सकिन्छ भने धान चाहिँ मुस्किलले एक कट्ठामा 1.5देखि 2 क्विन्टलसम्म फलाउन सकिन्छ। त्यस कारणले चाहिँ यो बाली अत्यन्तै महत्त्वपूर्ण छ। अहिले पछिल्लो समयमा इथानोल प्रयोजनको लागि पनि मकैलाई प्रयोग गर्ने भनिएको छ। इन्डियामा इथानोल निकाल्छ र इथानोल भनेको उच्च क्वालिटीको, उच्च गुणस्तरको चाहिँ बायो इन्धन हो, जुनमा चाहिँ पेट्रोलसँग मिक्स गरेर चाहिँ गाडीहरूमा प्रयोग गर्नाले अत्यन्त इन्जनलाई राम्रो गर्ने भनिएको छ। त्यस कारणले चाहिँ हामीले मकै अहिले मधुबनमा 5 हेक्टरबाट 75 सालमा सुरु भएको मकै खेती अहिले गएर 300 भन्दा बढी कट्ठामा, 300 बिघामा चाहिँ मकै खेती हुन्छ, जसबाट चाहिँ करिब करिब 3देखि 4 करोडको मकै चाहिँ अहिले यो बाँझो रहने तोरीपछि, आलुपछि बाँझो रहने जमिनमा यसरी मकै खेती गरेर किसानहरूले वर्षमा 3 बाली लिइराख्नु भएको छ। तपाईँहरूले पनि बसन्ती मकै खेती गरेर राम्रो आम्दानी लिन सक्नुहुन्छ। यसरी बेरोजगार दिदीबहिनीहरूलाई रोजगारी दिन सक्नुहुन्छ भने आफ्नो आम्दानी वृद्धि गर्न सक्नुहुन्छ। हामीले 10 कट्ठामा 30 क्विन्टल उत्पादन हुने गेस गरेका छौँ। यदि 3000 क्विन्टलले पनि हामीले 30 क्विन्टल भयो भने 90,000को हामीले मकै उत्पादन गर्छौँ। यी कुराहरू चाहिँ रहेका छन्। त्यस कारणले मकैको सम्भावना एकदमै राम्रो छ। वर्षमा 3 बाली, 3 सिजन नै मकै खेती गर्न सकिन्छ तराई क्षेत्रहरूमा, बर्खामा, हिउँदमा र यो बसन्ती सिजनमा। मकैको कुनै सिजन हुँदैन, पर्टिकुलर सिजन हुँदैन। मैले एक कुराहरू चाहिँ राखेँ, तपाईँहरूका पनि केही विचारहरू छन्, भनाइहरू छन् भने थप कुराहरू चाहिँ राखिदिनु होला। मकै एकदमै संसारको लागि अत्यन्त महत्त्वपूर्ण खाद्यान्न र पशु चौपाया सबैको लागि चाहिँ पन्छीहरूको लागि अत्यन्त महत्त्वपूर्ण चाहिँ फिडको रूपमा यसलाई लिइन्छ। यही कुराहरू चाहिँ राख्दै हामी मकै भाँच्ने काममा निरन्तर लागिरहेका छौँ। तपाईँहरूलाई यहाँबाट चाहिँ हामीले भइरहेको क्रियाकलापहरू चाहिँ देखायौँ। यही भन्दै बिदा हुन चाहन्छु। फेरि पनि यस्तै कुराहरू अपडेटहरू ल्याएर चाहिँ तपाईँहरूलाई आउनेछौँ बेला बेलामा। त्यतिन्जेलको लागि बिदा हुन्छु। धन्यवाद।